हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो मिनी ब्लगमा। आज पनि म आइसकेको छु तपाईहरुको साथमा करेन्ट चाउचाउ र अन्डा लिएर। अब चाहिँ म खाएँ ल साथीहरू, करेन्ट चाउचाउ मलाई चाहिँ एकदम मनपर्छ। अनि अन्डा पनि मलाई एकदम मनपर्छ। अन्डा, ससेज, करेन्ट चाउचाउ चाहिँ मेरो फेभरेट नै भइसकेको छ है साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम मिठो लाग्छ। यो चाहिँ पालङको साग हो। साग पनि मलाई एकदम मिठो लाग्छ है आजभोलि चाहिँ। पहिला पहिला चाहिँ मैले साग खाँदैन थियो सानोमा चाहिँ, सानोमा भन्दा नि मैले ठुलो भएर नि खाएन। यो साग खान थालेको चाहिँ 1-2 वर्ष भयो मैले, नत्र साग मैले पहिला खासै खाँदैन थियो। आजभोलि चाहिँ साग एकदम मनपर्छ। म के अरे चाउचाउ खायो भने चाहिँ कि अन्डा कि ससेज चाहिँ चाहिन्छ मलाई। चाउचाउ मात्रै नि खान सक्दैन, बानी भइसकेको छ। यो करेन्ट चाउचाउ चाहिँ हप्ताको एकचोटि दुईचोटि चाहिँ खानै पर्छ मलाई, नत्र दिनकै मासु भात खाए नि यो करेन्ट चाउचाउको याद चाहिँ मलाई आइरहेको हुन्छ। तपाईहरुलाई को कोलाई त्यस्तो हुन्छ साथीहरू, कमेन्ट गर्नु है। मलाई चाहिँ एकदम मनपर्छ करेन्ट चाउचाउ चाहिँ, मेरो चाहिँ फेभरेट नै भइसक्यो। बरु खाना नभए नि यो चाउचाउ करेन्ट चाउचाउ भए नि हुन्छ मलाई चाहिँ। पहिला पहिला चाहिँ मैले खाँदैन थियो है करेन्ट चाउचाउ, पिरो लाग्थ्यो, अरूले खाँदैन कसरी खान सकेको होला जस्तो लाग्थ्यो। आजभोलि त पिरो टन्नै हालेर नि आफैले खान सक्छु म त। आजको डिनर चाहिँ हाम्रो यही हो, करेन्ट चाउचाउ र अन्डा। कहिले कहिले त चिसोको बेलामा तातो पनि बनाउँछ करेन्ट चाउचाउले भनेर आज करेन्ट चाउचाउ खाइदिएको। धेरै दिन पनि भएको थियो करेन्ट चाउचाउ नखाएको, धेरै दिन भन्नाले त्यही हो 4-5 दिन भएको थियो नखाएको, त्यही भएर खाएको। म चाहिँ भिडियो धेरै लामो भयो भनेर छिटो छिटो खान लागेको। अन्डा चाहिँ मैले धेरै खान सक्दैन, धेरै खाएँ भने मैले 3टा 4वटा मात्रै हो, धेरै भनेको मैले 4वटा खान सक्छ, त्योभन्दा धेरै चाहिँ खान सक्दैन। अन्डा करीहरू बनायो भने चाहिँ मैले त्यस्तै 4वटा 5वटा चाहिँ खान सक्छ, फ्राई चाहिँ 4वटा मात्रै खान सक्छ। तर अहिले चाहिँ मैले 2टा मात्रै खाएको, किनभने खासै भोक लागेको थिएन। तर नखाऊँ भने नि फेरि भरे भोक लाग्छ भनेर मैले चाहिँ खाइदिउँ न त भनेर खाइदिएको। ससेसहरू चाहिँ मैले 6-7वटै खाइदिन सक्छु। फेरि ससेस पनि एकदम मनपर्छ, टाइम टाइममा खान मन लाग्छ, टाइम टाइममा मलाई चाहिँ ससेसहरू पनि कम्ती कम खाइदिएको। यो केराउ निकाल्नै झ्याउ भयो मलाई चाहिँ, त्यही भएर मुखले खाइदिएको है साथीहरू। खाना नपाएको रहेछ भनेर चाहिँ नभन्नु है कमेन्टमा।